नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले नेपाली राजनीतिप्रति आम मान्छेको अलि बढी वितृष्णा देखिन्छ, अलि चर्को रूपमा त्यो वितृष्णा बढ्न थालेको हो कि जस्तो देखिन्छ। समाजमा समेत अराजकता मौलाएको देख्न सकिन्छ। खासमा नेपाल अहिले बहुआयामिक समस्यामा छ। यो समस्या भइरहँदा सरकार, संसद, सदन सबै कुरा चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्न सक्यो भने यो समस्या समाधान हुन सहज हुन्थ्यो भन्ने राजनीतिका जानकारहरूको भनाइ छ। त्यसो भन्ने हो भने अहिलेको संसद सरकार समीकरण कति प्रभावकारी हुन सकेको छ, प्रतिपक्षी दललाई त्यो चाहिँ कस्तो लागिरहेछ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि बाँके क्षेत्र नम्बर 1 का सांसद, नेकपा एमालेका नेता सूर्य ढकाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
यो संसद भवन पनि रमाइलो पो छ है।
हजुर हजुर
खास संसदभित्र तपाईँहरू नाराबाजी गर्नुहुन्छ, बाहिर चाहिँ लघुवित्त मिटर ब्याज पीडित समूहले नाराबाजी गर्छ। अलि रमाइलो छ है आजभोलि।
हजुर। हामीले संसदमा प्रतिपक्षको हिसाबले केही मुद्दाहरू, केही विषयहरू उठाएका छौँ। हामीले उठाएको कुरा के हो भने, जस्तै बालकुमारी घटनाकै बारेमा कुरा गरौँ न, सरकारले आयोग बनायो, आयोगले प्रतिवेदन बुझायो। आयोग कसले बनाएको थियो भन्दा सरकारले बनाएको थियो। सरकारले बनाएको आयोगले बुझाएको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर भनेर प्रतिपक्ष बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, सदन अवरोध गर्नुपर्छ। त्यो आयोग हामीले बनाएको होइन, आयोगले दिएको तिमीले बनाएको आयोग तिमीले नै कार्यान्वयन गर भनेर भन्दाखेरि सरकार कानमा तेल हालेर बस्छ। एउटा सरकारको यो निकम्मपन। अब दोस्रो चाहिँ जस्तै अब मिटर ब्याजीको कुरा गरौँ। मिटर ब्याजी समस्या समाधान गर्नको निम्ति सरकारले अथवा हामीले कानुन पास गऱ्यौँ। कानुन पास गरिसकेपछि त्यो चाहिँ 10 वर्ष जनयुद्धभन्दा नै ठुलो उपलब्धि हामीले गऱ्यौँ। सामन्तवादका अवशेषहरूलाई हामीले सदा सदाको लागि समाप्त गऱ्यौँ भनेर प्रधानमन्त्री र गृहमन्त्रीजी बोल्नुभयो। आज चाहिँ कानुन बनेको पनि 4-5 महिनाभन्दा बढी व्यतीत भइसकेको छ, होइन? आज मिटर ब्याजीहरू सरकारले बनाएको कानुन कार्यान्वयन गरेर हामीलाई न्याय दियो भनेर पूर्व पश्चिमदेखि राजधानी आएर संसद भवनभित्र छिर्दासम्म सरकारले थाहा पाउँदैन। त्यस कारणले यसले के देखिन्छ भने सरकार चाहिँ कानमा तेल हालेर सुतिरहेको छ। त्यस कारणले नै मुलुकका यी बहुआयामिक समस्याहरू सरकारको कारणले गर्दाखेरि देशमा सृजित भइरहेको छ।
अलिकति तपाईँहरू पनि यो संसद अवरोध गर्न अलि माहिरै हुनुहुन्छ कि जस्तो देखिनुभयो। सोमबार पनि तपाईँहरूको अवरोध चाहिँ नि जारी नै थियो, के केही समय स्थगित पनि भयो, होइन त?
हजुर, होइन, हामीले जस्तै एउटा जस्तै अहिलेको सरकार मुलुकको मेजर समस्या हो। यो मेजर समस्या कसरी हो भन्नुहुन्छ भने जनमत नेकपा एमालेको पक्षमा छ, समानुपातिकमा सबैभन्दा बढी मत हामीले ल्यायौँ, सिट सङ्ख्या नेपाली काङ्ग्रेसको पक्षमा छ, सरकार कसले चलाएको छ भन्दा माओवादीले चलाएको छ। भन्नाले जनमतको हिसाबले एमाले चलाउनु पर्थ्यो, सिटको हिसाबले नेपाली काङ्ग्रेसले चलाउनु पर्थ्यो, तर सरकार कसले चलाइरहेछ भन्दाखेरि नेकपा माओवादीले चलाइरहेछ। फेरि माओवादीको नीति पोलिसी कार्यक्रम के हो भन्दा मूल नेतृत्वको समाजमा कसरी अस्थिरता निम्ताउन सकिन्छ, समाजमा कसरी निराशा बाँड्न सकिन्छ, अस्थिरता या निराशा बाँड्न सकियो भने त्यसको जगमा सत्ता टिकाउन सकिन्छ भन्ने आइडियोलोजीबाट प्रचण्ड चाहिँ गाइडेड हुनुहुन्छ। त्यसले पनि मुलुकमा समस्या सिर्जित भएको छ। फेरि हामीले सरकारलाई प्रश्न गरेका छौँ। सरकारलाई के प्रश्न गरेका छौँ भने बालकुमारी घटनाको बारेमा तपाईँहरूको कुरा के हो हामीले प्रश्न गरेका छौँ। लम्पी स्किनका कारणले लाखौँ पशुहरू बिते, पशु किसानहरूले अहिलेसम्म बिमाको रकम पाइरहेका छैनन्, राहत पनि पाइरहेका छन्, यसको बारेमा तिम्रो कुरा के हो हामीले प्रश्न गरिरहेका छौँ। मिटर ब्याजीहरूको बारेमा हामीले प्रश्न गरिरहेका छौँ, सहकारीको बारेमा हामीले प्रश्न गरिरहेका छौँ। जाजरकोट पूर्व रुकुममा चाहिँ भूकम्प गयो, जम्मा दुईवटा जिल्लामा भूकम्प गएको, सरकार अहिले कार्यविधि मात्रै बनाएर चाहिँ केही गरिरहेको छैन।
त्यही त
म भन्दैछु, दुग्ध विकास अथवा दुग्ध किसानहरूले दुध बेच्छन्, सरकारले तिनको भुक्तानी गर्दैन। भन्नाले सामान्य जनताको जनजीवनसँग जोडिएका यी सामान्य कुराहरू पनि सरकारले सम्बोधन गर्न सक्दैन। त्यस कारणले हामीले जनताका यी माग र मुद्दाहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर भन्ने हामीले सदनमा कुरा उठाइरहेका छौँ। र प्रधानमन्त्रीलाई के भनेका छौँ भने यस विषयमा सरकारको धारणा के हो, प्रधानमन्त्रीले रोस्टममा आएर चाहिँ उत्तर दिनु पर्यो भनिरहेका छौँ। प्रधानमन्त्री रोस्टममा आएर उत्तर दिन आँट गर्नुहुन्न, सक्नुहुन्न, समस्या यहीँनिर हो।
त्यही त तपाईँहरूले संसद अवरोध गरेर चाहिँ नि मन्त्रीको राजीनामा मागिरहनु भएको छ। अब यो तपाईँहरू भने विपक्षी दलले चाहिँ नि राजीनामा माग गर्नासाथ दिँदै जाने हो अथवा कारवाही गर्दै जाने हो भने त एकपछि अर्को मन्त्री हटाउनु पर्ने होला, त्यो अवस्था आउने होला।
म हजुरलाई प्रश्न गर्न चाहन्छु, स्वतन्त्र व्यक्ति भएर यसको उत्तर खोज्ने हो भने बालकुमारी काण्डमा आयोगले दिएको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर भन्यौँ हामीले। फिलहाल मन्त्री, अहिले कायम रहेको मन्त्री अख्तियारमा गाडी चढेर झन्डा फरफराउँदै अख्तियारमा बयान दिन जानुहुन्छ होइन। हामीले के भन्यौँ भने एउटा मन्त्री, फिलहाल मन्त्री अख्तियारमा बयान दिन जान्छ भने नैतिक आधारमा उसले राजीनामा दिनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ। त्यसै गरी नवलपरासीको रामग्राम, त्यसमा चाहिँ घरबेटीका छोरालाई जग्गा दिए जस्तो गर्ने, किने जस्तो गर्ने, घरबेटीको छोराले चाहिँ जग्गा उसलाई फिर्ता गरे जस्तो गर्ने र 79 वर्षको लागि उसलाई चाहिँ भोग चालन गरेर दिने होइन, जुन ढङ्गको अनियमित गरिरहेछन् यसको बारेमा हामीले यी तीनजना मन्त्रीहरू नैतिकताका आधारमा चाहिँ सरकारमा बसिराख्नको निम्ति।
अब तपाईँहरूले त्यो अर्को बैठक 18 गते बस्दैछ क्यार।
हजुर
अब सभामुखले पनि सांसदहरूले उठाएका प्रश्नहरूको चाहिँ नि जवाफ दिनुहोस् भनेर रुलिङ गर्नुभएको छ, त्यो आउने सम्भावना छ?
हजुर, अब हिजो मात्रै म भन्दैछु हिजो।
जस्तो मैले यो किन जोड्या भने जस्तो बालकुमारी घटनामा त्यो जाँच आयोगले जुन प्रतिवेदन थियो नि त्यो अध्ययन गरेर 20 गतिभित्र सिफारिस गर्न ऊर्जा मन्त्री र कानुन मन्त्रीको फेरि समिति बनाएको छ, त्यो भने 20 गते आउने भयो, कम्तीमा अलि छिटै आयो भने पनि 18 गते चाहिँ नि संसद बैठक बस्दैछ भनेपछि त त्यहाँ पनि आउँदैन।
हजुर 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 हजुर, अब हिजो मात्रै भएको सहमति के हो भने 18 गते प्रधानमन्त्रीले रोस्टममा आएर हामीले अथवा नेकपा एमाले प्रतिपक्षहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने भन्ने कुराको सहमति भएको छ। अब शब्दद्वारा उहाँ सम्बोधन गर्ने गरी आउँदै हुनुहुन्छ या हामीले उठाएका मागहरूलाई पुरा गर्ने गरी आउँदै हुनुहुन्छ, त्यो रोस्टममा उहाँले बोलिसकेपछि मात्रै थाहा हुन्छ। तर यो गठबन्धनको सरकार लगातार 3 वर्षदेखि मुलुकमा शासन सत्ता सञ्चालन गरिरहेको छ। 3 वर्षको कामको समीक्षा गरेर निष्कर्ष निकाल्दा 18 गते आएर सम्बोधन गरे पनि हाम्रा माग मुद्दाहरू अथवा जनताका माग र मुद्दाहरू उहाँले सम्बोधन गर्नु होला जस्तो हामीलाई लाग्दैन।
खास मैले सोध्न खोजेँ नि, यो अहिलेको यो सरकारबाट नि तपाईँहरूले प्रकाश ज्वालाको मात्रै राजीनामा मागे हो कि अरू पनि अलि लिस्ट लामै छ कि जस्तो देखियो क्या?
हजुर हजुर,
विवादित मन्त्रीले राजीनामा दिनुपर्ने भन्दै अरू नेताहरूले अरू मन्त्रीको नाम पनि लिइरहनु भएको थियो भने कतिजना मन्त्रीले राजीनामा दिनुपर्ने?
होइन हामी त भन्यौँ नि जस्तै होइन, हामीले त भन्यौँ एउटा बालकुमारी घटनाको आयोगले जे सिफारिस गरेको छ त्यो सिफारिस गरेकोलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्यो भन्दा यसमा गृहमन्त्री र प्रकाश ज्वाला दुईटा मन्त्री जोडिनुहुन्छ। अर्को फिलहाल मन्त्री टेरामेक्स काण्डमा अरबौँ अरबौँ घोटाला भएको छ अनि उहाँ अख्तियारमा बयान दिन जानुभएको छ। अख्तियारमा बयान दिन गइसकेपछि नैतिकता आधारमा उहाँले पनि राजीनामा दिनुपर्छ। र गौतम बुद्ध जस्तो लुम्बिनी जस्तो पवित्र ठाउँमा अहिलेको प्रधानमन्त्रीले जुन ढङ्गको अनियमितता गर्नुभएको छ उहाँले पनि राजीनामा दिनुपर्छ भन्ने हामीले मूलत यी तीनजना मन्त्रीहरूको मुद्दालाई पनि हामीले उठाइरहेका छौँ। यो सँगसँगै हामीले जस्तै अब सहकारीका मुद्दाहरू, मिटर ब्याजका मुद्दाहरू, भूकम्प पीडितका मुद्दाहरू, दुग्ध किसानका मुद्दाहरू, अब योजना निर्माणमा भएको अनियमितताका मुद्दाहरू, राष्ट्रिय गौरवको योजना भएको भ्रष्टाचार र ढिलासुस्तीका विषयहरू, हामीले समग्र विषयको बारेमा हामीले गम्भीर ढङ्गले कुरो उठाएका छौँ। तर सरकार ती विषयलाई ठिक ढङ्गले सम्बोधन गर्न सक्छ जस्तो मलाई लाग्दैन।
भनेको तपाईँले जसरी नाम लिनुभयो नि, जुन जुन मन्त्रालयको नाम लिनुभयो ती चारजना मन्त्रीले राजीनामा दिए भने चाहिँ सरकार सही ढङ्गले अगाडि चल्छ भन्ने हो?
हजुर हजुर, सरकार त सही ढङ्गले उहाँले राजीनामा दिए पनि सही ढङ्गले चल्दैन। किन मैले सुरुमै भने जनमत एमालेको पक्षमा छ, सिट सङ्ख्या काङ्ग्रेसको पक्षमा छ र माओवादीले सरकार चलाइरहेको छ। यो सरकार भनेको दलाल उत्पादन सम्बन्धको जगमा चलिरहेको सरकार भएको हुनाले यसले राष्ट्रिय पुँजीको निर्माण पनि गर्दैन, यसले राष्ट्रिय स्वाधीनताको आन्दोलनको पक्षमा पनि पैरवी गर्दैन र यसले चाहिँ जनताका जनजीवनहरूलाई समाधान गर्ने गरी प्रभावकारी भूमिका पनि खेल्न सक्दैन। त्यो नसकेपछि त समस्या त देखा पर्ने हो नि त।
ए भनेको प्रधानमन्त्रीदेखि अरू सबै मन्त्रीहरू समेत काम नलाग्ने हुन्, सरकार नै काम नलाग्ने हो भन्ने हो अर्थ चाहिँ।
त्यसका होइन, अब सरकार हटाउनको लागि सदनमा 136 सिट पुर्याउनु पर्यो। तर हामीले गुण र दोषको आधारमा अहिले हामीले कुरा उठाइरहेका छौँ होइन। अहिले हामीले उठाइरहेको भनेको जो जो विवादित मन्त्रीहरू छन् तिनको चाहिँ हामीले नैतिकताको आधारमा राजीनामा माग गरिरहेका छौँ। तर मुलुकलाई निकास दिने जस्तै अहिले पुँजीगत खर्च हुन सकिरहेको छैन। जस्तै अहिले जम्मा 17% पुँजीगत खर्च भएको छ होइन, जम्मा 17%। राजस्व उठ्न सकिरहेको छैन, समाजमा अराजकता व्याप्त छ, विकास निर्माणका योजनाहरूमा रातो बुकमा लेखिएको छ, तल चाहिँ मातहतका जे कार्यालय र विभागहरूमा मन्त्रालयले पैसा निकासा गरिरहेको छैन। भने त्यो ढङ्गको अराजकता भनेको हिजो राजनीतिक अराजकता थियो अथवा राजनीतिक स्थिरता थियो। अहिले यो गठबन्धनको सरकार भइसकेपछि के भने आर्थिक अराजकता पनि भयो। यसमा अहिले यो गठबन्धनले के थपिदियो भने आर्थिक अराजकता थपिदियो, योजनामा अराजकता थपिदियो र समाजमा अराजकता थपिदियो। हिजो राजनीतिक अराजकता मात्रै थियो अथवा अस्थिरता थियो भने अहिले इकोनोमिक्समा अथवा अर्थतन्त्रमा स्थिरता, अस्थिरता, योजनामा अस्थिरता र समाजमा अस्थिरता यसले गर्थ्यो। यसले यसो किन गर्यो भन्दा यहाँहरूलाई थाहा छ, यो गठबन्धनको सरकार बन्नुभन्दा अगाडि अहिलेको प्रधानमन्त्रीले एउटा यस्तै मिडियामा अन्तर्वार्ता दिनुभएको थियो, हामीले चाहिँ विदेशीलाई सजिलो हुने त्यस्तो कम्फर्टेबल सरकार बनाउनु पर्नेछ। र जस्तै चीनसँग केपी ओलीले पारवान सन्धि गर्नुभयो, त्यो चाहिँ भारतलाई मन परेको छैन। नाकाबन्दीलाई केपी ओलीले चाहिँ निस्तेज गरिदिनु भयो, त्यो भारतलाई मन परेको छैन। कालापानी लिपुलेख लिम्पियाधुरा उहाँले फिर्ता ल्याउनु भयो, भारतको चित्त दुखेको छ। जस्तै देश ठुलो होस् या सानो, जनसङ्ख्या धेरै होस् वा थोरै, देश धनी होस् गरिब, राष्ट्रिय सम्प्रभुता दुवै देशको बराबर हुन्छ भनेर यो कुरा पनि भारतलाई मन परेको छैन। त्यस कारणले भारतलाई सजिलो हुने सरकार बनाउनुपर्छ भनेर उहाँले त्यो अन्तर्वार्ता दिएको हुनाले कतै उहाँहरूलाई सजिलो हुने गरी उहाँले काम गर्नुभएको जस्तो अहिले नेपाली जनतालाई त्यो भान चाहिँ परिरहेछ।
भनेको यो सरकार कामै नलाग्ने लागिरहेछ प्रतिपक्षी दललाई। अघि जो जो नाम लिनुभयो चारजना मन्त्रीहरूले जहिलेसम्म राजीनामा दिनुहुन्न प्रतिपक्षले संसदको अवरोध कायमै राख्छ, पहिले कुरेको पनि तोक्ने गरी
हजुर हजुर, उहाँले चाहिँ 18 गते चित्तबुद्धो जवाफ दिनु भएन र विवादास्पद मन्त्रीहरूको चाहिँ उहाँले बर्खास्त गर्नु भएन भने हाम्रो आन्दोलन जारी रहन्छ। ती हामीले उठाएका मुद्दाहरू जनतासँग जोडिएका मुद्दाहरू हुन् फेरि, होइन? त्यो नेकपा एमालेसँग मात्रै जोडिएका विषयवस्तु होइन कि ती सिङ्गो नेपाली जनतासँग जोडिएका विषयवस्तु भएको हुनाले यी मागहरू पुरा नहुने बेलासम्म हामी निरन्तर सदनमा हाम्रा कुरा उठाइरहन्छौँ।
अलिकति सरकार काम नलाग्ने भयो भन्ने चाहिँ त्यो प्रतिपक्षमा बस्नु पर्यो भन्ने त्यस्तो लाग्दो रहेछ कि साँच्चीकै तुलनात्मक रूपमै त्यो कमजोर देखिया हो?
होइन, मलाई एउटा कुरो भनिदिनु नि त, ल ठिक छ नि त, ल म प्रतिपक्षको प्रतिनिधि भएको हुनाले, सांसद भएको हुनाले मैले सत्तापक्षको आलोचना गरेँ। मलाई एउटा कुरो भनिदिनुहोस्, यो 3 वर्षमा यो सरकारले यो राम्रो काम गर्यो, तपाईँले शिक्षामा यो राम्रो काम गर्यो, स्वास्थ्यमा यो राम्रो काम गर्यो, पूर्वाधारमा यो राम्रो काम गर्यो, युवाहरूको बारेमा यसले यो राम्रो काम गर्यो, खेलकुदमा यसले यो राम्रो काम गर्यो, होइन, अथवा पर्यटनको बारेमा यसले यो राम्रो काम गर्यो, अथवा सुशासनको बारेमा यसले एउटा राम्रो काम गर्यो, केही एउटा भनिदिनुहोस् त, एउटा सक्नुहुन्छ?
तुलनात्मक रूपमा विगतमा जस्तो थियो नि आम मान्छेहरूको त्यो अलिकति निराशा जुन बढिरहेको थियो, अहिले चाहिँ अलिकति उत्साह हुन थाल्यो भन्नुहुन्छ क्या प्रधानमन्त्री चाहिँ?
होइन, प्रधानमन्त्री त उहाँ आफूलाई उत्साह भयो होला। तपाईँले बजारमा गएर दुईजना मान्छेलाई सोध्नुभयो भने कुनै पनि मान्छेहरू, कुनै पनि व्यक्तिहरू, चाहे व्यापारीलाई सोध्नुहोस्, चाहे कर्मचारीलाई सोध्नुहोस्, चाहे मजदुरलाई सोध्नुहोस्, चाहे मिडिया क्षेत्रमा काम गरेका पत्रकारहरूलाई सोध्नुहोस्, होइन, चाहे अहिले मातहतमा जनप्रतिनिधिलाई सोध्नुहोस्, कुनै पनि सेक्टर यो सरकारले राम्रो गर्यो भनेर कसैले पनि भन्नेवाला छैन। म तपाईँको कुरो जोड्न चाहन्छु, जस्तै म एउटा कुरो
जस्तो यो सुशासनकै अभियान चलायौँ भन्नुहुन्छ, केही सत्ता पक्षका मान्छेहरू पनि अनुसन्धानका क्रममा छन्, केही त केही अनुसन्धान चलिरहेछन्, कतिपय प्रकरणहरू अनुसन्धानको क्रममा छन्।
म भन्दैछु, ल म भन्दैछु, नै म जस्तै सुशासन र भ्रष्टाचारको बारेमा अहिले यो सरकारले ठुलो एउटा चाहिँ हवा पिटाइरहेको छ। म दुई तिनवटा तपाईँलाई उदाहरण दिन चाहन्छु। जस्तै अरुण चौधरीको बारेमा कुरा गरौँ न। अरुण चौधरीको बारेमा सिआइबीले आफ्नै ढङ्गले अनुसन्धान गरिरहेको थियो, यो सूचना पनि हो। अनुसन्धान गरेर सबै कुरा प्रमाणहरू जुटाइसकेपछि अनि त्यो सिआइबीले आफ्नो प्रमुखलाई जानकारी दियो, हामीले यो सबै कुरा जुटायौँ, अब यो केसलाई अगाडि बढाउने कि नबढाउने भनिसकेपछि चिफले एकचोटि प्रधानमन्त्रीसँग सल्लाह गरौँ भनेर उहाँहरू प्रधानमन्त्रीसँग पुग्नुभयो। प्रधानमन्त्री कहाँ पुगेर उहाँले सबै ब्रिफिङ गरिसकेपछि प्रधानमन्त्रीले के भन्नुभएको छ? प्रधानमन्त्रीले यो केस 2 महिना अगाडि 2 महिना तपाईँले अगाडि नबढाउनुहोस् भन्नुभयो। अनि सिआइबीले के भन्यो, यसलाई अब अगाडि नबढाउने हो भने यो मिडियामा आइहाल्छ, छतालुङ्ग हुन्छ, तपाईँले जसले नपाउनुहुन्न प्रधानमन्त्रीज्यू भनेपछि गोहेड भन्नुभयो। जब प्रधानमन्त्रीले गोहेड भनेपछि गृहमन्त्रीले थाहा पाउनु भएको हो। तर गृहमन्त्री के भन्नुहुन्छ, मैले चाहिँ अरुण चौधरीको केसको बारेमा अथवा चाहिँ त्यो काम मैले गरेँ भन्नुहुन्छ। प्रधानमन्त्रीले गोहेड भनेपछि प्रधानमन्त्रीले 2 महिनापछि यो केस अगाडि लानुहोस् भनेपछि अथवा यो अब बाहिर आइहाल्छ भनेपछि त्यो केस अगाडि बढ्यो। अनि लास्टमा के भयो, अरुण चौधरी मैले जम्मा गरेको अथवा मैले प्राप्त गरेको जग्गा फिर्ता गर्छु भन्नुभयो, सरकारले छोडिदियो, त्यहाँ सुशासन हुन्छ। एक ललित निवास प्रकरण, मन्त्री परिषदको बैठक बस्यो, मन्त्री परिषदले ललित निवासको जग्गा फलाना राणाको भनिदियो, भन्यो कि भनेन? अनि फलाना राणाको नाममा मालपोत कार्यालयले पास गरिदियो, राणाले 1 2 3 4 गर्दै बेच्दै जानुभयो। आज मन्त्री परिषदको बैठकले निर्णय गर्ने माधव नेपाल र बाबुरामलाई केही हुँदैन, ती राणालाई केही हुँदैन। मालपोत कार्यालयमा राजीनामा लेखेर राजस्व तिरेर अनि पास गरेर जग्गा लिएका मान्छेलाई सुशासनको नाममा अहिले उनीहरू जेल व्यतीत गरिरहेका छन्, दण्ड जरिवाना तिरिरहेका छन्। निर्णय गर्ने मान्छे उन्मुक्ति पाउँछ, जसको जग्गा हो भनेको छ उसले पनि उन्मुक्ति पाउँछ। जोबाट मालपोत कार्यालयमा राजीनामा लेखेर जग्गा प्राप्त गर्छ ती मान्छेलाई कारवाही गरिरहेको छ। एक जस्तै तपाईँले भुटानी प्रकरण हेरौँ, नक्कली भुटानी प्रकरणमा त्यो प्रतिवेदनै चेन्ज गरेर नेपालीलाई नक्कली भुटानी बनाउने मान्छे उन्मुक्ति पाउँछ। जसले मेरो छोरो अथवा मेरो भाइलाई 15 लाख रुपियाँ तिरेर अमेरिका पठाइदियो भन्ने मान्छे जेल जान्छ। सुनकाण्ड, सुन तस्करी गर्ने मान्छेहरू सरकारसँग चिया नास्ता गर्छ, चाडपर्वमा चाहिँ फोटो खिचाउँछ, हाम्रो पारिवारिक सम्बन्ध भन्छ, उनीहरूसँग सयौँ फोन वार्ता भएको चाहिँ डिटेल पत्रपत्रिकामा आउँछ। अनि कसलाई चाहिँ समात्छ भन्दाखेरि एयरपोर्टबाट सिनामङ्गलमा लाने ट्याक्सी ड्राइभर अनि ट्याक्सी मालिकलाई लगेर थुन्छ अनि सुन तस्करका मालिकहरूलाई उन्मुक्ति दिन्छ। ल मलाई भन्नुहोस्, कहाँनिर तपाईँको जस्टिफाई हुने गरी हेर यहाँनिर यसले झरमै पुगेर चाहिँ सुशासन कायम गरौँ, वास्तविक अपराधीहरूलाई यसले दण्डित गर्यो भने कहीँ पुष्टि गर्न सक्नुहुन्छ?
यो दण्डित गर्न थाल्यो भने त सत्ता प्रतिपक्ष दुवै मिल्छन् भन्छन् क्या बाहिर चाहिँ। अलिकति यो जुन प्रकरणहरू बाहिर सार्वजनिक हुन थाल्छन् नि, तपाईँकै अध्यक्षहरूसँगको त्यो भेटघाट पनि अलि बाक्लो हुन्छ, आम मान्छेहरूले त्यही अनुसारले
अब म एउटा कुरा भनेको हो, अहिले होइन होइन म तपाईँलाई एउटा यो सगरमाथा यो जुन च्यानलबाट सुन्नेका सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु। नेकपा एमाले 51 सालदेखि अहिलेसम्म कहिले आफ्नै नेतृत्वमा कहिले चाहिँ संयुक्त हामी सरकारमा गएका छौँ। करिब करिब यो 34 वर्षमा हामीले 8 वर्ष सरकारमा जाने त्यो अवसर हामीले प्राप्त गरेका छौँ। 51 सालदेखि अहिलेसम्म हाम्रा गाविसका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, माननीय मन्त्री अथवा हामीले नियुक्ति गरेका मान्छेहरू भ्रष्टाचारको नाममा सम्बन्धित निकायले, आधिकारिक निकायले फैसला गरेर तारिक दिएर धारा धरौटी बुझाएर अदालतले फैसला गरेर कोही मान्छे जेल बसेको, एमालेसँग जोडिएको मान्छे कहीँ तपाईँले सुन्नुभएको छ? कहीँ सुन्नुभएको छ? तपाईँले काङ्ग्रेसको भन्नु भनिदिन्छु म, गोविन्द खड्का चाहिँ जेल गएको होइन, चिरञ्जीवी वाग्ले जेल गएको होइन, अनि जयप्रसाद गुप्ता जेल गएको होइन, विजय गसेदारले 10 लाख रुपियाँ धरौटी बुझाएको होइन। हामी एक सेक्स भन्न सकिन्छ। नेकपा एमालेलाई घेराबन्दी गर्न, नेकपा एमालेलाई बदनाम गर्नको निम्ति सत्ता पक्षको गठजोड छ। नेकपा एमाले बेगरको नेपालको परिकल्पना गरेर यिनीहरू लाग्दा लाग्दै हाम्रो विरुद्धमा सत्ता, हाम्रो विरुद्धमा अदालत, कानुन प्रयोग गर्दा गर्दै पनि उहाँहरूले हामीलाई काहीँ दण्डित गर्न सक्नु भएको छ? हामीले त खुलायम बनाएका छौँ। सक्नुहुन्छ भने प्रमाण जुटाएर हाम्रा नेकपा एमालेसँग जोडिएका नेता कार्यकर्ता तपाईँहरूले मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस् र फैसला गरेर कारवाही गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। किन सक्नुहुन्न?
ए सक्छौ भने गिरिबन्धु टी स्टेट, यति ओम्नी जता जता नाम चर्चामा आउँछन् ती सबैको छानबिन गरेर सत्ता पक्ष भन्न खोज्नु भयो।
हामीले भनेका छौँ। हामीसँग जहाँ जोडिएको र हामीसँग कुरा उठाइरहेका छन् ती सबैमा छानबिन गरेर हामीलाई कारवाही गर। किनकि नेकपा एमाले भनेको अहिले प्रतिपक्षमा छ, यो विश्वमा नभएको गठबन्धन छ यहाँ। जस्तै सत्ता पक्षलाई कमजोर बनाउनको निम्ति प्रतिपक्षहरू गठबन्धन हुन्छ, तर नेपाल यस्तो देश हो जहाँ प्रतिपक्षलाई कमजोर बनाउनको निम्ति सत्ता पक्षहरू गठबन्धन गरिरहेका छन्। अनि यी सत्ता पक्षहरूले चाहिँ सबै सरकारको हातमा छ, न्यायको हातमा छ, कानुनको हातमा छ।
समग्रमा तपाईँले भन्न खोजेका चाहिँ सरकारले अहिले जसरी कुरा गरिरहेछ ती कुराहरू विश्वासयोग्य छैनन्, सुशासन जे जे भने पनि विश्वास गर्ने योग्य कुराहरू चाहिँ होइनन् भन्ने हो।
जस्तै सरकारले सुशासनको पक्षमा जनतालाई विश्वास जागृत हुने गरी कुनै पनि काम गर्न सकिरहेको छैन।
त्यही त तपाईँले यति लामो चर्चा गरेर सरकार चाहिँ नि यो मामलामा खराब चाहिँ नि अथवा चाहिँ नि जसले नेतृत्व गरिरहेछ सरकारको प्रचण्ड चाहिँ त्यो अस्थिरतामा रमाउन खोज्छन्, उनको नीति नै त्यही हो, सरकार खराब भयो भनेर भनिरहँदा प्रधानमन्त्री त तपाईँहरूले बनाइदिया होइन, अनि यदि खराब मान्छेलाई प्रधानमन्त्री चाहिँ किन बनाएको?
हजुर, अब यो कस्तो हुन्छ भने एउटा सध्य मान्छेले पसल त्यही हो, मूल्य त्यही हो, तर सध्य मान्छेले त्यो पसलमा गएर त्यही मूल्य तिरेर एउटा हतियार लिएर आयो भने समाजले त्यो हतियारबाट त्रसित हुँदैन हो। तर एउटा ट्यापेले अथवा एउटा खराब मान्छेले त्यही पसलमा त्यही मूल्य तिरेर त्यो हतियार लिएर बाहिर आयो भने के हुन्छ? समाज आतङ्कित हुन्छ। कुन मान्छेले प्रयोग गर्न लागेको छ भन्ने कुराहरूले अर्थ राख्छ। यदि प्रचण्डजीलाई पनि हामीले 2 महिना हामीले समर्थन गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यस बेला उहाँले के भन्नुभयो भने अब म सुध्रिन्छु, म देशको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा म काम गर्छु, अब मैले जे जे गरेँ गरेँ, अब म यो बाँकी समयमा राष्ट्रको निम्ति काम गर्छु, इमान्दार भएर काम गर्छु भनेर उहाँले हाम्रो पार्टी अध्यक्षसँग त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो। र हाम्रो पार्टी अध्यक्षले एउटै कुरा भन्नुभयो, तपाईँ सुध्रिने हो भने तपाईँले शपथ खान आउँदा दौरा सुरुवालमा आएको हेर्न चाहन्छु भन्नुभयो। यति हाम्रो अध्यक्षले भनेको। तपाईँ आफ्नो यो वचनमा प्रतिबद्ध हुनुहुन्छ भने तपाईँ दौरा सुरुवाल लाएर आउनुहुन्छ त भन्दा ल म दौरा सुरुवाल लाएर आउँछु भने चाहिँ अहिले पनि तपाईँले देख्नुभयो भने फाटेफुट्टे दौरा सुरुवाल लगाएको देखिन्छ। उहाँ दौरा सुरुवाल लाएर त आउनुभयो, तर के भयो भने 12 वर्ष के को पुच्छर केमा राख्दा जस्ताको तस्तै उहाँको जे आदत लागेको थियो, जे स्वभाव थियो, जे उहाँ अस्थिरतामा रमाउन चाहनुहुन्थ्यो, त्यसले चाहिँ उहाँलाई चाहिँ त्यहाँ बस्न प्रस्ताव निर्माण भएन। र उहाँले त्यसै प्रधानमन्त्री भएको मलाई लाग्छ एक हप्ताभित्र उहाँले एउटा अभियोग दिनुभएको थियो, मलाई ठुलो प्रेसर छ, मलाई दबाब छ, होइन। र त्यो प्रेसर र दबाब मैले थेग्न सक्छु कि सक्दिनँ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। पछि त्यो प्रेसर, त्यो दबाब उहाँले थेग्न सक्नु भएन अनि जहाँ हो उहाँ त्यही पुग्नु।
अब तपाईँले भने जस्तै फेरि दौरा सुरुवालमा आउने हो भने तपाईँहरूसँगै फेरि त्यो समीकरण बन्ने होला, किनकि एउटा समीकरण भत्कने अर्को बन्ने त्यो त नेपाली राजनीतिमा भएको भइछ।
हजुर
त्यसमाथि पनि जति आलोचना गरे पनि नि अहिले देखिरहेछ नि समीकरणमा अलिअलि त्यो असन्तुष्टि देखिरहँदा यदि यो फुट्यो, यो समीकरण बिग्रियो भने फेरि तपाईँहरूसँगै होला त्यो सहकार्य।
हजुर, यस्तो हो। अब अहिले हाम्रो संसदीय सङ्ख्या जति छ, सरकार बनाउनको निम्ति 136 सिट सबैलाई चाहिन्छ। नेकपा एमाले जनमतको हिसाबले, सिटको हिसाबले अथवा भूमिकाको हिसाबले यो देशको प्रमुख शक्तिशाली पार्टी हो। नेकपा एमाले सत्ताको बागडोर नसमातेसम्म समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा हुँदैन। यदि यो देशलाई समृद्धिको दिशातर्फ लैजाने हो, सुशासन कायम गर्ने हो, जनताले भएका दिन दैनिक समस्याहरूलाई समाधान गर्ने हो भने नेकपा एमाले नै यो मुलुकको बागडोर सम्हाल्न पर्छ। त्यस कारणले अब
त्यो सम्हाल्दा कोसँग मिलेर सम्हाल्नुपर्छ?
होइन, अब त्यो सम्हाल्नको निम्ति जस्तै हामीले भनिरहेको छौँ, अहिले हामीले भनेको, अहिले मैले सुरुमा जोडेँ
जस्तो अहिले सरस्वती अहिले पछिल्लो समय हेऱ्यो भने नि तपाईँका अध्यक्ष र प्रधानमन्त्री बिचको त्यो भेटघाट चाहिँ अलि बाक्लै हुन थाले हो कि भन्ने जस्तो देखिन्छ क्या, काङ्ग्रेससँग माओवादी केन्द्रको अलिक खटपट देखिरहँदा।
होइन, प्रचण्डजीको प्रचण्डजीको अस्थिरताको कारणले गर्दाखेरि प्रचण्डजी फेरि काङ्ग्रेस छोडेर हामीसँग आएर अब फेरि हाम्रो पार्टी अध्यक्षलाई प्रधानमन्त्री स्वीकारेर नेकपा एमाले नेकपा माओवादीको सरकार बन्ने सम्भावना पनि उत्तिकै छ। किनकि प्रचण्डजी त अब अस्ति पनि उहाँले राष्ट्रका नाममा सम्बोधन गर्ने बेलामा उहाँले बोल्नुभएको थियो, मलाई 9 महिना मात्रै सरकार चलाउँछ भनेको थियो, मैले 1 वर्ष चलाएर देखाइदिएँ।
त्यही त मैले त्यही जोड्न खोजेँ। तपाईँले 12 वर्ष त्यो ढुङ्ग्रोमा पुच्छर भने पनि जे भने पनि दौरा सुरुवाल लाएर आउँदा पनि सुध्रिया रहन्छन् भने पनि फेरि बन्ने त तपाईँकै होला।
होइन होइन, उहाँले चाहिँ हाम्रो पार्टीलाई, हाम्रो अध्यक्षलाई प्रधानमन्त्री मानेर अब देश बन्यो। उहाँले चाहिँ के भन्नुभएको छ भने अस्ति राष्ट्रका नाममा सत्ता टिकाएको 1 वर्ष पुगेको सन्दर्भमा उहाँले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको थियो। सम्बोधन गर्दा उहाँले के भन्नुभएको थियो भने मैले 1 वर्ष केही पनि गर्न सकिनँ, त्यस्तै भयो, अब बाँकी 1 वर्ष म छलाङ मार्छु भन्नाले उहाँले के स्वीकार्नु भएको छ भने अहिले पनि उहाँको चेहरा हेर्नुभयो भने, चाहे कार्यक्रममा गएको बेला चेहरा हेर्नुभयो भने अथवा बसेको बेला चेहरा हेर्नुभयो भने एउटा देशको प्रधानमन्त्रीको चेहरा निनाउरो, कहीँबाट दण्ड भोगेर आएको देखिन्छ चेहरा, त्यसले के देखिन्छ भने उहाँले यो राष्ट्रको अथवा उहाँले जनघात जस्ता काम गर्नुभएको छ, उहाँलाई त्यसले भित्रभित्र पोलिरहेछ, त्यो कारणले उहाँको चेहरामा चमक आइरहेको छैन। दोस्रो कुरो, ती तीनपटक देशको प्रधानमन्त्री हुँदा नै देशको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, नेपाली जनताका माग मुद्दा सम्बोधन गर्नेको निम्ति मैले केही गर्न सकिनँ भन्ने कुराले उहाँलाई प्रेसर गराउनुपर्छ। त्यस कारण त्यो कुरा उहाँको चेहराबाट त्यो अभिव्यक्ति देखा पर्छ। त्यसैले गर्दाखेरि प्रचण्डजी अब यो देश बनेन, देशप्रति, राष्ट्रप्रति, राष्ट्रिय स्वाधीनताप्रति जवाबदेही हुनुपर्छ भनेर त्यो गठबन्धनलाई छोडेर अब यदि देश अगाडि बढ्छ भने नेकपा एमालेकै नेतृत्वमा अगाडि बढ्छ भन्ने कुरा सच्चिएर आउनुभयो भने फेरि त्यो सङ्ख्याले हामीले यो देशको शासन सत्ता अथवा बागडोर हामीले सम्हाल्नुपर्ने, हामीले सञ्चालन गर्नुपर्ने हुनसक्छ। तर हाम्रो कुरा के हो भने
तपाईँहरूले सम्हाल्नु पर्ने हुनसक्छ कि अथवा फेरि त्यसरी नै आउनुभयो भने उहाँलाई नै अगाडि बढाएर एमाले सत्तामा सहभागी हुन्छ?
अब उहाँबाट चाहिँ अब देश चल्दैन भन्ने कुरोमा मैले शासन सत्ता सञ्चालन गर्न सक्दिनँ भन्ने कुरो स्वयं प्रचण्डजीले पनि महसुस गरे जस्तो लाग्छ मलाई यो 3 वर्षको निष्कर्ष निकाल्दा। तर देशको निम्ति काङ्ग्रेस र एमाले मिलेर कम्तीमा यो लोकतान्त्रिक गणतन्त्र, संसदीय हाम्रो परिपाटी, यसलाई संस्थागत गर्नको निम्ति, राजनीतिक स्थायित्व दिनको निम्ति, जनमतको कदर गर्नको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउँदा त्यो बेटर हुन्छ। किनभने त्यसले जनमतलाई पनि अहिले जनमतलाई पनि परिभाषित गर्नको लागि त्यो आवश्यक त्यस्तो त्यो भए राम्रो हुन्छ।
अहिले एमालेलाई लागिरहेको चाहिँ त्यो हो, तर अवस्था त्यस्तो आए नेकपा माओवादी केन्द्रसँग पनि सहकार्य गर्न सक्छ।
यसमा काङ्ग्रेसको चाहिँ बुद्धि फिर्नु पर्यो। काङ्ग्रेसको बुद्धि फिरेन र प्रचण्डजीको बुद्धि फिर्यो भने देशलाई निकास दिनको निम्ति नेकपा एमाले नेतृत्व गर्ने कुरामा हामी पछाडि पर्नुपर्छ त मलाई लाग्दैन।
अलिकति नि अरू समयमा जति आलोचना गरे पनि एमाले पनि भागभन्डा गर्ने समयमा चाहिँ प्रतिपक्षमा भए पनि सत्तासँग मिलिहाल्दो रहेछ भन्छन्। बेला बेलामा टिआरसी पनि सहमतिमा टुङ्ग्याउने भनेर एमाले संसदीय समितिमा भाग माग्यो, राष्ट्रिय सभामा पनि त्यस्तै गर्न खोजेको थियो भन्छन्।
अब अस्ति हाम्रो नेकपा एमालेको 7औं केन्द्रीय कमिटीको बैठक सकिएर समापनको सन्दर्भमा हाम्रो पार्टी अध्यक्षले यस विषयमा पनि बोल्नुभएको छ। प्रचण्डजीले आफै हाम्रो पार्टी अध्यक्षलाई बोलाएर अब यो बहुदलीय व्यवस्थामाथि, अहिलेको शासन व्यवस्थामाथि अलिक खतरा देखा पर्यो, त्यस कारणले अब नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी मिलेर जानु पर्यो, त्यसको सन्देश चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा दिनु पर्यो भनेर उहाँले बोलाउनु भयो। बोलाइसकेपछि अनि हाम्रो अध्यक्ष जानुभयो, हाम्रो पार्टी अध्यक्षले स्पष्ट ढङ्गले कुरा राख्नुभयो, यो तपाईँको कुरा हो कि तपाईँको गठबन्धनको कुरा हो, यो तपाईँको मात्रै कुरा हो भने यो विश्वासयोग्य कुरा होइन। यदि गठबन्धनले यो कुरा हो र निर्णय गरेर आउँछ भने अब लोकतन्त्रको निम्ति समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो गराउने कुरा र देशमा देखेका तमाम समस्यालाई समाधान गर्ने कुरामा चाहिँ सबै पार्टी मिलेर जाने कुरामा नेकपा एमाले त्यसको पक्ष पोषण गर्छ। तर तपाईँको मात्रै कुराले एउटा देशको प्रधानमन्त्रीले भन्नु भनेर विश्वास गर्ने आधार छैन। अब तपाईँहरूको गठबन्धनको बैठक बसेर त्यसलाई निर्णय गरेर ल्याउनु भयो भने त्यसमा छलफल गर्न सकिन्छ, होइन भने हामी यसमा चाहिँ अहिले हाम्रो धारणा चाहिँ छैन, हामी एकल नै प्रतिस्पर्धा गर्छौँ भने हाम्रो पार्टी अध्यक्ष निस्कनु भयो। पार्टी अध्यक्ष त्यो भनेर निस्किसकेपछि स्वयं माओवादीका मान्छेले के भन्नुभयो भने केपी ओलीले चाहिँ राष्ट्रिय सभामा 7वटा सिट माग्नुभएको छ, टिआरसीमा हामीले समर्थन गर्छु भनेर चाहिँ नेकपा एमालेलाई कसरी बदनाम गर्न सकिन्छ भनेर उहाँले निकृष्ट पोलिटिक्स गर्नुभयो, गैर राजनीतिक चरित्र देखाउनु भयो। त्यसलाई
भनेको एमाले लाभ लिन बार्गेनिङ गरे भन्ने कुरो चाहिँ होइन।
होइन, नेकपा एमाले एकल प्रतिस्पर्धा गरेर श्रेष्ठ हासिल गर्न सक्छ। जस्तै अब हजुर
तर अलिकति शङ्का गर्ने ठाउँ कहाँनिर छ भन्ने हो भने नि, सहमति कायम गरेर अगाडि जाउँ भन्ने सत्ता पक्षको त्यो मान्यता होला। यदि चाहिँ बहुमतमै टुङ्ग्याउँ भने भए त बहुमत उहाँहरूसँगै छ, त्यसकारण एमाले काहीँ कतै बार्गेनिङ गर्यो कि भन्नेमा अलिकति दब चाहिँ देखिन्छ नि होइन।
होइन, हामीले के बुझेका छौँ भने अहिलेको गठबन्धनको चरित्र स्वभाव होइन, त्यसको सामर्थ्य नेकपा एमाले राम्रोसँग बुझेको हुनाले तिनले दिएको ललिपपमा फस्ने, झुक्किने र पछि चाहिँ के भन्छ चेत खुल्ने त्यो पोजिसनमा नेकपा एमाले छैन। हामी स्पष्ट छौँ। त्यसैले अब यो गठबन्धनको नेकपा एमालेको परीक्षा कहाँ हुन्छ भने अब उपनिर्वाचन भइहाल्छ त। जस्तै अहिले काङ्ग्रेसको नि के अरे माओवादीको विधान सम्मेलन सकियो, एकल प्रतिस्पर्धा गर्ने भने पास गरेका छन्। नेपाली काङ्ग्रेसको पनि महासमितिको बैठक सकियो, एकल प्रतिस्पर्धा गर्ने भनेका छन्। नेकपा समाजवादीको पनि केन्द्रीय कमिटी बैठक सकिया छ, उसले पनि एकल प्रतिस्पर्धा गर्ने भनेको छ। नेकपा एमालेको पनि केन्द्रीय कमिटी बैठक सकियो। हामी त अलरेडी एकल प्रतिस्पर्धा गरेर आइरहेकै छौँ। त्यस कारणले आफ्नो कमिटीहरूले गरेका निर्णयहरू कति अक्षरशः कार्यान्वयन गर्छन् भन्ने कुरो त वैशाख 15 गतेको निर्वाचन थाहा भइहाल्छ त।
वैशाखमा कि 84मा अलि ठुलै परीक्षण होला?
होइन, 84मा त नेकपा एमाले लार्जेस्ट पार्टी हुन्छ, सिटको हिसाबले पनि जनमतको हिसाबले पनि होइन, तर यो उपनिर्वाचनमा पनि केही परीक्षा हुन्छ।
त्यो परीक्षा अलि पर्ख्यौँ भन्ने चाहिँ लागेको छैन हो एमालेलाई। अध्यक्षले नै सडक आन्दोलनमै पनि जानुपर्ने हो कि भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो, तपाईँहरू त्यो मनस्थितिमा पुग्नुभयो भने सदनमा चाहिँ अब सङ्ख्या पुग्दैन, कति चाहिँ नि त्यो संसद स्थगित गर्नुहुन्छ, कति बेर नाराबाजी गर्नुहुन्छ, अब सडकमै गएर भए पनि यो सत्ता चाहिँ उल्टाउनुपर्छ भन्ने लाग्यो तपाईँलाई?
हो हजुर, होइन, हामीले के भन्यौँ भने जस्तै राजनीतिक परिवर्तन, अब हाम्रो एउटा युक्ति पनि छ, राजनीतिक परिवर्तन 1 वर्षमा, आर्थिक परिवर्तन 10 वर्षमा, सामाजिक र सांस्कृतिक परिवर्तन 100 वर्षमा भन्ने हाम्रो त्यस्तो उक्ति भनाइ छ। हाम्रा बुढापाकाहरूले भन्छन्, हामीले काहीँ न काहीँ त्यस्तो पढ्छौँ। जस्तै 1 वर्षमा हुने परिवर्तन गर्न निम्ति हामीलाई 70 वर्ष लाग्यो, त्यो पनि अझ हामीले स्थिर सरकार, स्थिर शासन प्रणाली हामीले स्थापित गर्न सकिरहेको छैनौँ। जो चिज 1 वर्षमा प्राप्त हुन्छ त्यसलाई प्राप्त गर्न हामीलाई 70 वर्ष लाग्यो भने 10 वर्षमा प्राप्त हुने चिजलाई प्राप्त गर्न कति वर्ष लाग्ने, जो समृद्धिको कुरा हो। सामाजिक र सांस्कृतिक परिवर्तनको त सयौँ वर्ष लाग्छ। भन्नको मतलब अहिले नेकपा एमाले समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा यो राष्ट्रिय कार्यभारलाई अगाडि सारेको छ। हामी अब राजनीतिक परिवर्तनको निम्ति एउटा व्यक्ति, एउटा संस्थाले रत्न पार्कमा 5 लाख मान्छे जम्मा गर्यो भने सत्ता परिवर्तन हुँदो रहेछ, गर्न सकिँदो रहेछ। तर सामाजिक र आर्थिक परिवर्तन गर्नको निम्ति 15 लाख मान्छेहरू हामीले रत्न पार्कमा ल्यायौँ भने आर्थिक र सामाजिक परिवर्तन हुन्छ त हुँदो रहेनछ। त्यस कारण अहिले हाम्रो पार्टी अध्यक्ष अथवा नेकपा एमालेको दृष्टिकोण के हो भने अब सिङ्गो नेपाली जनतालाई अब उत्पादनसँग जोड्ने, समृद्धिसँग जोड्ने, हाम्रो पहिचान के हो, हाम्रो सामर्थ्य के हो, हाम्रो चाहिँ खास क्षमता के हो, त्यो कुराको चाहिँ प्रशिक्षित गर्ने र समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने गरी नेकपा एमालेलाई पहिलो राष्ट्रिय शक्तिको रूपमा, बलियो शक्तिको रूपमा स्थापित गर्ने त्यो अभियानको निम्ति हामीले विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। कहिले मिसन ग्रासरुट, कहिले चाहिँ हामी
त्यही त अहिले देशमा जे देखिया हुन् नि यी समस्याहरूको समाधान तपाईँहरूको आन्दोलनले त हुँदैन होला, तर एमाले त्यो मनस्थितिमा किन पुगिरहेछ भन्ने सोध्न खोजेँ मैले चाहिँ।
होइन, हामीले उठाएका मुद्दाहरू त अन्तत सरकारले त ढिलो चाँडो त सुन्नै पर्छ। जस्तै सुनकाण्डको बारेमा हामीले आन्दोलन गऱ्यौँ, हामीले छिटै नै गऱ्यौँ भन्यौँ, तर उसले चाहिँ 2 महिनापछि छानबिन समिति बनायो।
अलिकति नि हामी अन्तिम अन्तिममा छौँ।
हजुर
जस्तो तपाईँले सरकारले मन्त्रीहरूको आलोचना गर्नुभयो, सरकारको आलोचना गर्नुभयो होइन, यो देश चाहिँ नि बहुआयामिक समस्यामा छ, त्यो सत्य हो होइन, तर यदि यो अहिलेको सरकार हुँदैन थियो, तपाईँहरूको सरकार हुन्थ्यो भने के चाहिँ फरक हुन्थ्यो?
हजुर छ, हजुर हजुर। नेकपा एमालेको सरकार हुन्थ्यो भने हामीले जाजरकोट र पूर्व रुकुमका भूकम्प पीडितहरूलाई घर बनाइसक्थ्यौँ।
मिटर ब्याजका समस्याहरू समाधान गरिसक्थ्यौँ, दुग्ध किसानको भुक्तानी दिइसक्थ्यौँ, लम्की सिनका पीडितहरूले पाउनुपर्ने बिमाको रकम उपलब्ध गराइसक्थ्यौँ र योजनाहरूमा छुट्याएको बजेटलाई हामीले निकासा गर्थ्यौँ। अहिले कम्तीमा पनि 51-52% हाम्रो पुँजीगत खर्च गरिसकेका हुन्थ्यौँ। अन्तर्राष्ट्रिय सहयोग, ऋण, अनुदान पनि हामीले प्राप्त गर्थ्यौँ र नेपाली समाजमा भएका यो निराशालाई हामीले आशामा रूपान्तरण गर्थ्यौँ र मूर्छित सपनाहरूलाई हामीले जागृत गर्थ्यौँ र देशमा केही गर्न सकिन्छ र सम्भावना छ भन्ने सन्देश हामीले प्रवाह गरिसकेका हुन्थ्यौँ।
तपाईँले त्यसो भन्नुहुन्छ, राजनीतिमा यो निराशा, अहिलेको आर्थिक दुरावस्था जे जे देखिरहेछ नि, यो चाहिँ एकैचोटि अहिले देखिया होइन, यसको लामो चाहिँ नि ऊ छ। त्यसकारण चाहिँ नि 74मा जुन तपाईँहरूको सरकार बनेको थियो नि, त्यो सरकार चाहिँ मुख्य दोषी हो भन्ने त नेपाली कङ्ग्रेसको त्यो महासमिति बैठकमा
अब म यहाँ होइन नेकपा एमालेको सरकार अथवा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री भएको बेला जुन ती सूचाङ्कहरू हुन्छन्, राज्यले निकालेका सूचाङ्कहरू, एमाले निकालेका सूचाङ्क होइन, राज्यले निकालेका सूचाङ्क सूचाङ्क हेर्नुभयो भने आर्थिक वृद्धि दर मात्रै हामीले 7% भनिरहेका थियौँ, विरोधीहरूले होइन 8% भएको छ भनेर विरोधीले भनेको हामी देख्छौँ।
पेश गरिएको प्रतिवेदनमै उल्लेख गरिएको छ। खराब भन्न सुरु गरेको थियो नि होइन?
त्यस कारण त्यो ढङ्गको कोभिडको बेला पनि, कोभिडको क्राइसिसको बेला पनि हामीले त्यो ढङ्गको आर्थिक वृद्धि गरेका थियौँ। विकास निर्माणका कामको अगाडि बढिरहेको थियो। हामीले 753वटै पालिकाहरूमा स्वास्थ्य अस्पतालहरू निर्माण गरिरहेका थियौँ। हामीले सुरुङ मार्गको काम सुरुवात गरिरहेका थियौँ। हामीले भेरी डेराभेसनको कुरा गरिरहेका थियौँ। हामीले तपाईँको दैलेखमा चाहिँ पेट्रोल खानेको काम सुरुवात गरिरहेका थियौँ। हामीले चाहिँ तपाईँको चाहिँ नवलपरासीमा फलाम उत्खननको हामीले चाहिँ काम अगाडि बढाउन खोजिरहेका थियौँ। त्यस कारणले चाहिँ नेकपा एमालेको पालोमा होइन, जब यो गठबन्धनको सरकार बन्यो 3 वर्षदेखि, त्यसपछि हाम्रो चाहिँ इकोनोमिक्स यो शिथिलतामा, निजी क्षेत्र निराशामा, समाज, नेपाली समाज चाहिँ अराजकतामा यसले उन्मुख गरेर, किनकि यसको सरकार यो चाहिँ नेपाली जनताको हितको निम्ति बनेको सरकार होइन, यो त विदेशीको निम्ति, कम्फर्टेबलको निम्ति बनेको सरकार भएको हुनाले ती बहुआयामिक समस्याहरू यो सरकारको कारणले गर्दा अहिले तपाईँ हामीले भोगिरहेका छौँ।
अब त्यसो हो भने यो समस्याको समाधान चाहिँ कसरी हुन्छ?
यो समस्या समाधान गर्नको निम्ति अहिलेको गठबन्धनलाई करेक्सन गर्न जरुरी छ। यसलाई चाहिँ परिवर्तन गरेर अब यसमा काङ्ग्रेसको चेत खुलोस् भनेर हामीले भनिरहेका छौँ र जनस्तरबाट पनि अब देशलाई बर्बाद बनाउने कि तिमीले सत्ता सञ्चालन गरिरहने भन्ने कुरो जनताले प्रश्न गर्नुपर्छ।
कसरी करेक्सन गर्नु? तपाईँहरूको संसदमा सङ्ख्या पुग्दैन,
जनताको जनदबाबमा यो गठबन्धनलाई चाहिँ करेक्सन गर्ने गरी अगाडि बढाउनुपर्छ।
काङ्ग्रेसले तपाईँहरूलाई विश्वास गर्छ? तपाईँहरू नै होइन,
होइन, राष्ट्रप्रति, जनताप्रति, सार्वभौम सत्ताप्रति काङ्ग्रेस जवाबदेह भयो भने विश्वास गर्न सक्छ।
पहिलो दोस्रो दल मिलन हुन सक्छ, त्यो हुने बाटो हुन सक्थ्यो होला। तपाईँहरूले नै तेस्रो दललाई ल्याएर प्रधानमन्त्री बनाइदिएपछि अहिले चाहिँ फेरि त्यसो गर्नुहुन्न भनेर नेपाली कङ्ग्रेसले विश्वास गर्छ?
होइन, हामी त शेरबहादुर देउपालाई ऊ बेला पनि हाम्रो पार्टी अध्यक्षले शेरबहादुर देउपालाई प्रधानमन्त्री बन भनेर भन्नुभएकै थियो। उहाँ चाहिँ एकल ठुलो दलको हिसाबले प्रधानमन्त्री बन्न खोज्नुभयो। अनि शेरबहादुर देउपाले प्रचण्डलाई प्रधानमन्त्री नबनाएपछि उहाँ हुत्तिएर चाहिँ बालकोट आउनुभयो, मलाई सहयोग गर्नुहोस्, म प्रधानमन्त्री बन्छु, तपाईँले जीवनमा त्यही मान्छु, देशलाई अगाडि बढाउँछु भन्नुभयो। पछि उहाँले धोका दिनुभयो। उहाँले आफ्नो जे प्रवृत्ति हो त्यो देखाउनु भयो। यति त हो कुरा।
तपाईँले भने जस्तै जिम्मेवार बन्नुपर्छ भन्ने हो भने कति जिम्मेवार बने जस्तो त्यो सम्भावना चाहिँ कति नजिक देख्नुहुन्छ तपाईँ चाहिँ?
होइन, हामीले चाहिँ अहिलेको व्यवस्थामाथि प्रश्न चिन्ह उठिरहेको छ, जनतामा निराशा व्याप्त छ र अर्थतन्त्र शिथिल छ, निजी क्षेत्र निराशाजनक छ।
पहिलो दोस्रो दल मिल्ने, त्यसको सरकार समीकरण बन्ने,
यसलाई चाहिँ उत्साहित बनाउनको निम्ति देशका जनाधार भएका र ठुला पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार सञ्चालन गरेर मुलुकको निकास दिनुपर्छ भन्ने हाम्रो कुरा हो, होइन। यसमा अब काङ्ग्रेसको जस्तै बुद्धि फिर्छ कि फिर्दैन, जस्तै काङ्ग्रेसको बुद्धि ढिलो ढिलो फिर्छ, जस्तै पुष्पलालले के भन्नुभयो भने देशमा बहुदलीय व्यवस्था ल्याउनको निम्ति काङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर भन्नुभयो। काङ्ग्रेसको लामो बीपीले यो कुरा बुझ्नु भएन, गणेशमानले यो कुरा बुझ्नुभयो। अनि जब यो कुरा चाहिँ मदन भण्डारीले गणेशमानलाई बुझाइसकेपछि 46 सालमा बहुदलीय व्यवस्था आयो, त्यो कुरा चाहिँ 70 सालमा बुझिदिएको भए, त्यो कुरा 18 सालमा चाहिँ पुष्पलालले भन्दाखेरि चाहिँ बीपीले बुझिदिएको भए उही बेला बहुदलीय व्यवस्था आउँथ्यो। त्यसैले काङ्ग्रेसले ढिलो कुरा बुझ्ने भएको हुनाले मुलुकमा यो समस्या चाहिँ देखा परिरहन सक्छ।
81-82मा बुझ्ने सम्भावना छ।
ढिलो बुझ्छ, हेरौँ 81 82तिर बुझ्न सक्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य ढकाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।